हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावद् कुरुक्षेत्रे तावत पतिवस्कर रामचन्द्रं भज भज ओम पदे पदे माधव परिपूजकेभ्यं तुमे सूर्यदेव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः श्री परमात्मने नमो नारायण। ओम श्री कृष्ण परमात्मा की जय। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो। ओम राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको द्वाविंशो अध्याय भनेको 22औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। अथं द्वाविंशतोतितमो अध्याय। ओम श्री उद्धव उवाच। कति तत्त्वज्ञान विषयनं संख्यानां निर्विवि प्रभो न वैकाशानां पञ्चम तृणायथं त्वमे सुभूषणं केचितं षडविस्थाप प्रादुर्भं सरा पञ्चनं सितं सप्तैके नमः षष्ठं केचिचानं कार्यकादं सपरे केचितं सम्प्रपादूनं षोडशनं त्रयोदश। यतावतो तं हिं सङ्ख्यानं हृदयो यतेच्छया गायन्ति प्रथमं श्रुवेतं नो भवतु महर्षि। श्रीभगवानुवाच। युतं च शान्ति सर्वत्र भासते भासन्ते ब्राह्मणं यथा मायां मदिराश्रुतानां वदनां किं न दुर्घटमं। नैतदेवं यथा तोस्थं त्वं यथां वञ्चितं तत् तथा एवं विवतयां हेतु ससक्तो मे दुरतया। यासां व्यतिकराते सिद्धि कल्पतु वदनां पदं प्राप्ते समदोस्थायस्तिं बादरस्तो सनुतास्यते। परस्तुनु प्रवेश्वात्मानां पुरुषो वर्षणं पौवार्षं प्रखे सङ्ख्यानां यथा भवतुं विवेचितं। एकस्ति मिन्नं पितृयसं प्रविष्टितारिणां च पूर्वस्मिनं वा परास्मिनं वा तते तत्त्ववाणी सर्वसं। पौवार्यं पृथिवीविषाणां प्रसंज्ञां नमवेशतां यथा विवेक्तं यदनां क्रियतं युक्तिसम्भवम्। अनाद्यं वेद्यायुतं तस्यं पुरुषात्मनिं वेदनं श्रोतं न सम्भवनाथ ज्ञानं ज्ञानादु भवेत्। पुरुषेश्वरं योरत्रं न वैलक्षणं मण्डलभवे तदन्यं कल्पनार्थं ज्ञानं च प्रकृतिगुणः। प्रकृतिगुणसाम्यैमै प्रकृतिनितात्मनो गुणं सत्वं रजस्तमं इति स्थुं परायतं एतव। सत्वं ज्ञानं रजं कर्मं तमो ज्ञानं ये विमोचते। गुणव्यक्तिकारं कालं स्वभावानं सूत्रमेवं च। पुरुषं प्रकृतिं विवारां अहङ्कारो नवो नमोऽस्य नीला ज्योतिरापं क्षितिरासां तत्त्वयुक्तानि मे नमः। श्रोत्रं त्वगं दर्शनं घ्राणो जितेन्द्रिय ज्ञानशक्तय वाक्पान्य पुण्यस्थानं स्वर्गिरं कर्माण्डं डोम भयं मनः। शब्द स्पर्शो रसो गन्धो रूपं चित्तं तथा जातय गत्युतं युतं सर्गेतं शीलपादिं कर्मायतं तनि सिद्धय।
सगार्दोदौ प्रकृतिहार्यं कार्यकारणं रूपिणी सत्त्वं देविगुणं रणयतर्त्यं पुरुषोत्तव्यक्तं ईशोच्यते। व्यक्तादयो विकुर्वाणां धावतं पुरुषेच्छया लब्धव्ययां श्रुतातुन्नां संहतां प्रकृतिव्यतरतलतः। सप्तं सप्तैवं धातवम् इति तथार्यां पञ्चम खादय ज्ञानं मातुं भूतामा शरण्यं देहेन्द्रियं यासवः। षडित्यं तात्रिं भूतानि पञ्चम षष्ठं परं परं पुमान् तैर्युक्तम् आत्मसम्भूतं श्रेष्ठवेदं समुपासितं। चत्वारित्यं व्यतीतं तत्रापि तेजम् आपो तत्र मन्तनं जातानि तैरेन्दं जातं जन्ममायाविनं खलु। सङ्ख्यायेनं सप्तदशके भूतमातेन्द्रियाणि च पञ्चम पञ्च एकमानानम् आत्मसं दशं स्मृतम्। ततोतं षोडशसङ्ख्यानम् आत्ममयं मनमुच्यते। उच्चेन्द्रियाणि पञ्चैव मनं ज्ञातं त्रयोदशः। एकादशस्तुम् आत्ममासं महाभूतेन्द्रियाणि च अष्टौ प्रकृते चैव पुरुषं न वेतै तथा। इति नानाप्रसङ्ख्यानां तत्त्वानां ऋषिभिः कृतं सर्वं न्यायं युक्तिमतो दोषां किं शोभनम्। उद्धववाच। प्रकृतिं पुरुषो भौ यद्यातं विलक्षणौ अन्योन्यायं प्रसादं कृष्णं दृश्यन्तीं न विधातयो। प्रकृति उलक्षते आत्मा प्रकृतिं तथात्मनि। एवं मे पुनरेकाक्षं महान्तं संशय छदे हदे छेत्तो महर्षि सर्वज्ञं वचो विनयं पुणै। तत्त्वज्ञानं हि जीवानां प्रमोषधं त्यत्रं शक्तितः त्वमेवम् आत्मायां गतिं व्यथं न चापरम्। श्रीभगवानुवाच। प्रकृतिं पुरुषोऽसतिं विकल्पं पुरुषोऽसव यसं वैकारिकं सर्गो गुणव्यक्तिकरात्मकः। सममाङ्गं न माया गुणमयेष्टा कथां विकल्पं बुद्धिगुणैः विदितते। वैकारीकृतश्रुतो नं धात्मनो मया चानं धितयनं भूतमन्नयत्। दोस्रोपपार्कं बलुवतं रान्धे परस्परं सिद्ध्यन्ति ये स्वतं खे आत्मां यस्येच्छामतरोऽयम् आद्यं स्वधर्मं सरसिद्धिम्। एवं त्वागादि श्रवणादि चतुर्थी चिम्नासामि च चित्तयोतमम्। योऽसौ गुणसोरं प्रकृतो विकारं प्रधानं मूलमच्यं प्रसूतम् अहं त्रिवितं याखेशं वैतुकिस्थानं यतीन्द्रियचय। आत्मा परे ज्ञानमयो विवादो आस्तिनि नास्तिनि विदधर्निष्ठः व्यर्थोऽपि नैपुरं परे पुंसां मतं परावृत्तिदयां सुर लोकातोद्धववाच। तोचं परावृतदेशं स्वकृतं कर्म वे प्रभो उच्चवचानां यथा देहानां गृह्णन्तीं विसिञ्चन्ति च। तन्मामाख्यामाहि गोविन्दं दुर्विभाव्यं मनात्मवे न होतं तत् प्रयासो लोके विधांसं सन्ति वञ्चितः। श्रीभगवानुवाच। मनं कर्ममयं निर्मलेन्द्रियं पञ्चविभूतयं लोकालोकं प्रलयताम् आत्मं तनु वर्तते। ध्यानं मनुष्यं विज्ञानं विद्यासदृष्टमासुनाथ उदसितं तत् कर्म तत्रं स्मृतनुसम्मते। विषयाभिनिवेशेनं नात्मानं मतपरे पुनः पुरं तन्त्रोवशं जन्तुवर्वैकसाति मृतुं मृतवेशं स्मृतम्। जन्मतो यामतां पुंसं सर्वभावेन भूरिदा विषयेषु कृतिं प्रदूयतां स्वप्नं मनोरथ। स्वप्नं मनोरथं चेतं प्रातानं न पर न स्मरत्यसौ तत्रं पूर्वमिवातानं मानपूर्वं चानुपश्यति। इन्द्रियाणां हृदयं त्रैविद्यं भाति वस्तुनि बहिरान्तं वृदादिं येतु अर्जनो सज्जनं कृत यथा। नित्यदाङ्गं भूतानि भवन्ति न भवन्ति च कालेन लक्षणं वेगेन सूक्ष्मतत्त्वोऽनन्तं दृश्यते। यथा चिर्सां श्रुतमासां च फलानां वा वनस्पते तथैव सर्वभूतानां वयोवस्थायानं कृत। सौम्यं दीपोचरितं यथा श्रुतां तदितं जलं सौम्यं पुमानिशं निर्माणं मृषां कृते मृषायुषा। मासोदानं स्वयं कर्मविजयनं जायते स्वयं पुमान् प्रियते वामरोवतां यथा विद्रां संयुतत। निशे कर्म भजन जमानि बाल्यकौमारवयौवनं वयोमध्यं जरामृतं मृतमस्तं स्थानुभव। यथा मनोरथं हृतानं श्रुतानं वस्तुतनं गुणसङ्खानं दुपादते कोजितं कोजिता जाति च। आत्मनं पितृपुत्राभ्यानं नुवेशं भवायसौ न भवात्यनं भूता वस्तु न वश्चिनं हृदयलक्षणं। तरो वृजं विपाकाभ्यां यो विद्वानं जन्म संशयो तरो विलक्षणो द्रष्टा एवं द्रष्टा तनो पृथक्। प्रकृतिरिवात्मानं प्रतिविभूषयं पुमान् ततो एनं स्मृतं मूढं संसार प्रतिपद्यते। तत्त्वसङ्गादूषितदेवानां जगासुरमानसुबानं तमसा भूतनदेवस्थानं व्रतिमितो यते कर्मभिः। नित्ये तु गायवं पश्यन्तं तैथानुकरोति तथा तानम् एवं बुद्धिगुणं प्रपन्दानिं हीनोयस्तानुकार्यते। यथाम्बसां प्रचलयतां तरवेशिं चलाइवं चक्षुषा भ्रममाणेनं दृश्यन्त्यं भ्रवेतिवं भो। यथा मनोरथं ध्येयो विषयानुभवो वृषं शोभानुतिष्ठाचं दासं तथा संसारात्मनम्। अर्थे विद्यमानेसि समृद्धिं निर्वर्तते ध्यायातो विषयमानस्त्यं शून्ये धर्मतो यथा। तस्मादुभं भोचयं विषयानं सदिन्द्रियै आत्मग्रहणं निर्वाच्यं पश्यं वैकल्पिं ब्रह्मम्। छितो वसानि त्वं संसिद्धि प्रलधिं सुदेयस्नं तथा ताडितं संनिधवतं वा वृतं वा पर्यापितं। निष्ठितो मुत्रितो वस्त्यानं वधूनं प्रकापितं श्रेयाकाशं कृच्छागतम् आत्ममानमनुदत्तरेत्। उद्धव उवाच यथैव मनुबुध्यतं पदं नु वदतां वरं सुसमसहमिमं मन्यम् आत्मसदं ते क्रमम्। विदुषामपि विश्वात्मानं प्रकृतीनं बलीयसे ऋते त्वया मर्दिं तानं सन्तास्ते चरणालयान्। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवद्दुर्भसंवादे द्वाविंशोऽध्याय। ओं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओं श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 22औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा उद्धवजीले सोध्नुहुन्छ, हे विश्वेश्वर प्रभु, ऋषिहरूले तत्त्वको सङ्ख्या कति भनेका छन्? अहिले भर्खर हजुरले 9, 11, 5 र 3 अर्थात् जम्मा 28 तत्त्व भन्नुभयो। यो त हामीले सुनिहाल्यौँ, तर कोही 25, कोही 26, कोही 9, कोही 6, कोही 4, कोही 11, कोही 17, कोही 16, कोही 13 तत्त्व छन् भन्छन्। हे आयुष्मान, ऋषिहरूले कुन अभिप्रायले तत्त्वको भित्रभित्र सङ्ख्या भिन्न भिन्न सङ्ख्या भित्रभित्र सङ्ख्या बताएका हुन्, जो कृपा गरी मलाई बुझाइदिनुहोस् भन्दा भगवानले भन्नुहुन्छ, हे उद्धव, यस विषयमा ब्राह्मणहरूले जो भनेका छन् सो सबै ठिक हो, किनकि सबै तत्त्व सबैमा अन्तर्गत छन्। मेरो मायाको आश्रय लिएर तत्त्वको सङ्ख्या भन्नेहरूलाई कुन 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 कुरा भन्न गाह्रो पर्ला। तिमीले भनेको कुरा ठिक होइन, मैले भनेको यो यथार्थ हो। यस प्रकारसँग जगतको कारणको सम्बन्धमा किन विवाद भएको हो भन्ने सत्वादि गरिएका मेरा शक्तिहरूको एवं उनका वृत्तिहरूको रहस्य उनीहरूले बुझ्न सकेका छैनन्। त्यसैले आफ्नो आफ्नो मनोवृत्ति नै अडिन खोज्दछन् र यसको रहस्य बुझ्न पनि अत्यन्तै गाह्रो छ। सत्वादि गुणको क्षोभले नै यो विविध कल्पनारूप प्रपञ्च उत्पन्न भएको हो। वादी प्रतिवादीहरूको विवादको विषय पनि यही हो। जब इन्द्रियहरू आफ्नो वशमा हुन्छन् नि, तब चित्त शान्त हुन्छ अनि यो प्रपञ्च पनि निर्वृत्त हुन्छ र यस निर्वृत्तको साथसाथै सारा वाद विवाद पनि शान्त भइहाल्दछन्। हे पुरुषश्रेष्ठ, एउटा तत्त्व अर्काको तत्त्वसँग मिलेको हुनाले वक्ताले तत्त्वको जति सङ्ख्या भन्न खोज्दछन् त्यही अनुसार कारणलाई कार्यमा अथवा कार्यलाई कारणमा मिलाएर आफ्नो मनको सङ्ख्या सिद्ध गर्न सक्छन्। यस प्रकारसँग धेरै थोरै दुवै सङ्ख्या ठिक हुन्। एउटै तत्त्वमा अरू पनि अनेक तत्त्व सम्मिलित भएका देखिन्छन्। कुन तत्त्व कुन तत्त्वसँग सम्मिलित हुने हो यसको कुनै बन्धन छैन। कहिले घटपट आदि कार्यवस्तुको उनका कारण माटो सोतमा र कहिले माटो सोत आदिको घटपट आदि कार्यमा अन्तर्भाव हुन्छ। तसर्थ वादी प्रतिवादीहरूमा जसले जुन कार्यमा जुन कारणमा अथवा जुन कारणलाई जुन कार्यमा अन्तर्भूत गरेर जति सङ्ख्या स्वीकार गरेका छन् त्यसलाई हामी निश्चित मानेर स्वीकार गर्दछौँ, किनकि उनीहरूको भनाइ युक्तियुक्त नै छ। 26 सङ्ख्या स्वीकार गर्नेहरूको भनाइ अनादिकालदेखि अविद्याले ग्रस्त भएको मानिसलाई स्वयं आत्मज्ञान हुनु असम्भव छ। तसर्थ उसलाई आत्मज्ञानको उपदेश दिनलाई अर्को कुनै सर्वज्ञको आवश्यकता छ। यस प्रकारसँग आत्माको ज्ञान दिने परमात्मालाई आत्मादेखि फरक मानेर 26 तत्त्व स्वीकार गर्दछन्। 25 तत्त्व स्वीकार गर्नेहरूको भनाइ आत्मा र परमात्मा अलिकति पनि भेद छैन, कारण दुवै चिद्रूप हुन् अथवा अरू कुनै पुरुषको कल्पना गर्नु व्यर्थ हो। तत्त्वको सङ्ख्या 25 नै हुनुपर्छ। ज्ञान र प्रकृतिको तत्त्वको एउटा वृत्ति विशेष हो, त्यसैले यो प्रकृतिमा सम्मिलित भइजान्छ। तिनै गुणको साम्य अवस्था नै प्रकृति हो। तसर्थ सत्व रज तम यी तीन गुण आत्माका होइनन्, प्रकृतिका हुन्। यिनैद्वारा जगतको स्थिति उत्पत्ति र प्रलय भइरहन्छ। यस संसारमा ज्ञान सत्वगुण हो, कार्य रजगुण हो र तमोगुण अर्को नाम अज्ञान हो। यी तिनै गुणको विषमताको हेतु काल हो। प्रकृतिको लुप्त हुने स्वभाव नै सूत्रात्मा अथवा महतत्व हो। यी तीन गुणलाई पृथक मानेको खण्डमा तत्त्वको सङ्ख्या 28 हुन जान्छ। मानिस, प्रकृति, महतत्व, अहङ्कार, आकाश, वायु, तेज, जल, पृथ्वी यो मुख्य मुख्य 9 तत्त्व हुन् भनेर मैले भनिसकेको छु। कर्ण, त्वचा, नेत्र, नासिका, रसना यी 5 ज्ञानेन्द्रिय हुन्। वाक, वाणी, पाद, वायु, उपस्थ यी 5 कर्मेन्द्रिय हुन्। मन चाहिँ हे उद्धव कर्मेन्द्रिय ज्ञानेन्द्रिय दुवै हो। शब्द, स्पर्श, रूप, रस, गन्ध यी ज्ञानेन्द्रियहरूका विषय हुन् तथा गति युक्ति, मैथुन, मलत्याग, शिल्प यी पाँच कर्मेन्द्रियका व्यापार हुन्। सृष्टिको आरम्भमा कार्य र कारण त्यसैले आफ्नो शक्ति सत्वगुण, रजोगुण, तमोगुण सहायताले जगतको स्थिति, उत्पत्ति र संसार सम्बन्धी अवस्थालाई धारण गर्दछ। अव्यक्त मानिस र प्रकृति एवं उसको अवस्थाको केवल साक्षी बनेर रहन्छ। महतत्व आदि गरेका कारण तत्त्व पुरुष मानिसले हेर्नाले नै शक्तिमान भएर परस्पर मिलिकन विकृतिपट्टि अग्रसर हुन्छन् र प्रकृतिको आश्रयले यस ब्रह्माण्डको रचना गर्दछन्। तत्त्वको सङ्ख्या 7 विचार गर्नेहरूको मतमा आकाश, वायु, तेज, जल, पृथ्वी यी पाँच तत्त्व, छैटौँ जीव र साक्षी, जीव र साक्षात जगत यी दुवैको अधिष्ठान सातौँ परमात्मा यी नै तत्त्व ठहरिएका छन्। केवल 6 तत्त्व विचार गर्नेहरूको मनमा पञ्चतत्त्व र छैटौँ परमपुरुष परमात्मा नै तत्त्व ठहरिएका छन्। परमात्मा आफूबाट उत्पन्न भएका प्रपञ्चले युक्त भई देहाको सृष्टिले भगवानले जति नै मानिसले जति नै जे गरे पनि भगवत तत्त्व भनेको एउटै नै छ। भगवानलाई जसले चिन्न सक्यो त्यसले जिन्दगीमा कहिले पनि दुःख भोग्नु पर्दैन, दुःखको भारी बोक्नु पर्दैन। त्यस कारणले उद्धवले सोध्नुहुन्छ, हे कृष्णजी, प्रकृति र मानिस दुवै स्वरूपले परस्पर भिन्न छन् तापनि एउटाले अर्काको आश्रित भएकोले साधारण यिनीहरूले भेद देखिन्छन्। हे कमलनयन, हे कृष्णजी, प्रकृतिमा मानिस र मानिसमा प्रकृति अभिन्न रूपले रहेको देखिन्छन्। यिनीहरूको भिन्न कसरी स्पष्ट हुने हो? मेरो मनमा यिनीहरूको मित्रता र अभिन्नताको बारेमा ठुलो संशय भइराखेको छ। त्यसलाई हजुर सर्वज्ञ हुनुहुन्छ, तसर्थ आफ्नो युक्ति युक्ति वचनले मेरो सन्देहलाई दूर गरिदिनुहोस् भन्दाखेरि, हे प्रभु, हजुरको कृपा दृष्टिले जीवलाई ज्ञान हुन्छ, हजुरकै माया शक्तिले सबै कुरो हुन्छ, त्यसैले हजुर सिवाय अरू कोही छैन। यो मेरो सन्देशलाई दूर गर्न सक्दैनन् अरूले। त्यसपछि भगवानले भन्नुहुन्छ, हे पुरुष श्रेष्ठ उद्धव, प्रकृति र पुरुष, शरीर र आत्मा यी दुवैमा धेरै अन्तर छ। प्रकृति, पुरुष, शरीर र आत्मा यी दुवैमा धेरै अन्तर छ, किनकि यो गुण समिष्ट रूप शरीर विकारवान छ। जन्म, मरण, वृद्धि, ह्रास इत्यादि विकास यसमा लागिरहेका हुन्छन्, किनकि यो गुण स्वरूपले नै बनेको हुन्छ। अतएव मानिसको साथमा यसको के तुलना हुन सक्छ? हे प्रियेश्वर, मेरी त्रिगुणात्मिका माया आफ्ना सत्व रजतम गुणले नाना प्रकारको भेद एवं भेदभावमा उत्पन्न गर्दछ। विविध विकारले सम्पन्न भए तापनि थूल रूपले यसकारण सृष्टिलाई अध्यात्मक, अधिदैविक र अधिभौतिक तीन भागमा बाँड्न सकिन्छ। अध्यात्मक, अधिदैव र अधिभूत रूपले तीन भागमा बाँड्न सकिन्छ। उदाहरणार्थ नेत्रेन्द्रिय अध्यात्मक हो, त्यसको विषय रूप अधिभूत हो र नेत्र गोलमा रहेको सूर्य देवताको अंश अधिदैव हो। यी तीन थरी परस्पर एउटा अर्काको आश्रयले सिद्ध हुन्छन्। नेत्रेन्द्रिय बिना रूपको ज्ञान हुन्न, रूप नभइकन नेत्रेन्द्रिय सिद्ध हुँदैन। नेत्रेन्द्रियको प्रवृत्ति नै भएन भने अधिदेवताको सिद्धि नै कसरी होला? फेरि अधिदेवतावादी दुवै रहनै सक्दैनन्। यसै कारण अध्यात्मक, अधिदैव, दैव, अधिभूत यी तिनै परस्पर सापेक्ष भावले प्रकाशित हुन्छन्, तर आकाशमा रहेका सूर्यदेव निरपेक्ष भावले स्वयं प्रकाशित छन्। त्यस्तै गरेर सबैमा एउटै स्वभाव हुनुपर्दछ। भगवानले अधिभूत र अधिदैविक यी तीन भेद यस प्रकारसँग त्वचा, स्पर्श र वायु, श्रवण, शब्द, दिशा, चक्षु, रूप, सूर्य, जिहा, रस, वरुण, नासिका, गन्ध, अग्निकुमार, अश्विनी कुमार, चित्त चिन्तनको विषय र वासुदेव मनको विषय, चन्द्रमा अहङ्कार, अहङ्कारको विषय र रुद्र बुद्धि सम्झने विषय र ब्रह्म, यी सबै त्रिविध तत्त्व आदि आत्माको कुनै सम्बन्ध छैन। प्रकृतिबाट महतत्व बन्छ, महतत्वबाट अहङ्कार। यस प्रकारसँग यो अहङ्कार गुणको क्षोभबाट उत्पन्न भएको प्रकृतिको एउटा अंश हो। अहङ्कारका सात्विक, राजस, तामस यी तीन भेद छन्। यही अहङ्कार नै अज्ञान र भेदभावको मूल कारण हो।
आत्मज्ञान स्वरूप यसको परिच्छेद जसले आत्मा बुझेको हुन्छ त्यसले मात्रै वास्तविक स्वरूप सम्झिन्छ र तिनीहरू यसबाट विवादबाट मुक्त हुन सक्छन्। उद्धवले सोध्नुभयो, हे प्रभु, हजुरले विमुख भएकाहरू आफ्नो कर्मद्वारा जसरी उच्च नीच शरीरलाई ग्रहण र त्याग गर्छन् सो कृपा गरी मलाई भन्नुहोस् त। हे गोविन्द, आत्मज्ञानदेखि रहित भएकाहरूलाई त यस विषयको विचारसम्म पनि गर्न अति गाह्रो पर्दछ। आत्मतत्त्वलाई बुझ्नेहरू त प्राय यस संसारमा भेटिँदै भेटिन्न, किनकि त हजुरको मायाले सबैजना मोहित भएका छन्। यो जे मोहित छ हजुरकै मायाले हो। हे प्रभु, भगवानले भन्नुहुन्छ, हे उद्धव, मानिसहरूको मन कर्म संस्कारको पूज्य हो। मानिस के हो त भन्दाखेरि मन कर्म र संस्कारको पूज्य हो। तिनै संस्कार अनुसार भोग प्राप्त गर्नको निम्ति पाँच ज्ञानेन्द्रिय पनि त्यसको सँग लागेका हुन्छन्। यसैको नाम लिङ्ग शरीर हो। यही लिङ्ग शरीर कर्म अनुसार एउटा शरीरबाट अर्को शरीरमा, एउटा लोकबाट अर्को लोकमा आउने जाने गर्दछन्। आत्मा यो लिङ्ग शरीरदेखि सर्वथा पृथक छ, तर जब यो आफूलाई लिङ्ग शरीर भन्ठान्छ नि त्यसमा अहङ्कार गर्न थाल्छ। जब मान्छेमा अहङ्कार हुन्छ तब त्यो मान्छेमा प्रवृत्ति गर्दछ। उसले भगवान प्राप्तिको कुनै पनि आँखा ज्ञान देख्दैन, उसको भित्री आँखा खुल्दैन। त्यस कारणले गर्दाखेरि म मेरो र म नै हुँ भन्ने भावना जागृत गराउँछ। यस्तै भेदभावले गर्दाखेरि मानिस सधैँ लोभ मोहमा फसेर एकत्रित भएर जन्म मृत्युको चक्करमा परिरहन्छ। यस्ता ती यो अवस्था नभए तापनि जुन परिवर्तन देखिन्छ, एउटा जीवबाट अर्को जीवमा परिवर्तन हुन्छ, त्यो पनि भगवान तत्त्व हो। जस्तो त्यस्तै गरेर वास्तविक तत्त्व नबुझेर आफ्नो आयु गुमाउनेहरूले उही मानिस हो भन्नु अथवा सम्झाउनु पनि बिल्कुल भुल हो। 84 लाख जुनी मध्ये उत्तम जुनी मानिसको जुनी केही गर्छु भनेर आएको यो वास्तविक समयलाई नबुझेर अल्पकालीन समयलाई तेरो मेरो जगत मिथ्या हो, तेरो हो यो मेरो हो, अहङ्कारता दुष्ट बुद्धि र दृढता झै झगडा जसले गर्दछ त्यसले जन्म मृत्युको चक्करमा परिरहनु पर्दछ। हे उद्धव, भगवान कृष्णले उद्धवलाई भन्नुभएको वाणी म सुनाउँदैछु। त्यस कारणले गर्दाखेरि जब मानिसमा द्वय हुन्छ, अहङ्कार हुन्छ, तब मानिस ऊ कहिले पनि भवसागरबाट तर्न सक्दैन। उसले ऊ भवसागरबाट तर्नको निम्ति के गर्नुपर्दछ भनेदेखि उसले जहिले पनि म को हुँ, म कहाँबाट आएको हुँ, म के को लागि आएको हुँ, ल मैले के गर्नुपर्छ, यी जब यी बारेका तत्त्व मानिसले बुझ्छन् तब उसले मुक्ति प्राप्त गर्दछ, परलोक सपार्दछ, भक्तिको मार्गमा जान लाग्छ भने त्यसले जन्म मृत्युको चक्करमा फेरि फेरि पनि जन्मनु फेरि पनि मर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि जब दुष्ट स्वभाव मानिसमा हुन्छ तब त्यो मानिसले विभिन्न क्रियाकलाप गर्न थाल्दछ। आफ्नो अर्को कोही भन्दैन, उसले जहाँ जसलाई अप्ठ्यारो पर्दछ केही भन्ने भावना पनि राख्दैन। ओहो, मेरो कारणले यसलाई अप्ठ्यारो पर्छ कि भन्ने सोच पनि उसले राख्दैन। कसरी यसलाई दुःख दिउँ, कसरी यसलाई रुवाउँ, कसरी यसलाई अशान्ति हुन्छ, उसलाई अरूलाई अशान्ति दिँदा आफूलाई शान्ति मिल्ने मानिस कहिले पनि भगवत प्राप्ति गर्दैन। अरूलाई सुख, अरूको खुसीमा र अरूको सुखमा रमाउने मानिसले जहिले पनि भगवत तत्त्व प्राप्त गर्दछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। ओम श्री हरे नमः, श्री परमात्मा नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।